1 बजे के अरे झऱ्यो
अनि अघि अध्यक्षज्यूहरू आएर चाहिँ के भन्नुभएको छ?
मैले
पहिरो झरिराखेको छ र के कति क्षति भयो कि के कसो छ?
अहिले के अरे सबै चेक गरेको छैन। अब नगरपालिकाले के अरे आएर हेर्ने होला के भयो कसो भयो के अरे त्यो घर चाहिँ के अरे बसेको घर चाहिँ त्यति क्षति के अरे भएको छैन।
यो कुखुराहरू त मरेन नि?
कुखुराहरू मरेको छैन, भर्खर चारो दिएर आएको।
यो जुन माथिबाट थुमको झरो नि, यो त्योभन्दा मुनि चाहिँ जस्तो यस्तो यो कङ्क्रिट वाल यतापट्टि लगाइराखेको छ, त्यस्तो चाहिँ लाउनु भएको थिएन तपाईँले?
हजुर यो तपाईँको समितिले के अरे त्यति मात्रै लगाइदियो, वरपर लगायो भए जाँदैन थियो।
पहिला लगाएको थियो नि।
त्यति मात्रै लगाएँ, के भएर बजेट नभएर कि नके भएर होइन, त्यो भएपछि
तपाईँको जग्गा चाहिँ कहाँसम्म पुग्थ्यो त्यो?
मेरो जग्गा तपाईँको त्यो के अरे बार छ नि, त्यो बारदेखि मुनि मुनि के अरे यति थियो, ऊ त्यो चौक समाजको यसो छ नि, त्यहाँदेखि मुनि हो, त्यो माथि डिल छ नि, त्यहाँदेखि सिधा के अरे पर्छ।
हजुर, जुन यो बार लगाएको छ त्यसको सिधा।
हजुर, ऊ त्यो माथि चौसमाको खाडा के अरे गएको छ, त्यहाँदेखि सिधा के अरे यसरी हो मेरो घर।
ए, अनि पछाडिपट्टि के किचनहरू यसो सुँगुर बाख्राहरू के पाल्नु भएको थियो थिएन?
सुँगुर बाख्रा थिएन, यो कुखुरा अगाडि राखेको थियो, यो बनाउँदाखेरि यो यता सारेको थियो।
हजुर
अनि भरे के अरे त्यो बनाउँदाखेरि त्यति मात्रै काम चाहिँ त्यति भएपछि त्यतिकै रहेको थियो। पछाडि चाहिँ के अरे आँपको बोट थियो, माथि ग्याबिङ लगाएर मुनि ग्याबिङ थियो, तारको जाली होइन, त्यो चाहिँ धेरै अगाडि के अरे उ गरेको थियो।
हजुर,
अनि त्यसरी के अरे त्यो वरपर भएको भए जाँदैन थियो होला, अब त्यो हुन सकेन, त्यही कारणले अनि के अरे यसरी के अरे भयो।
कति बेला बिहान चाहिँ लडेको यो?
पहिला यो पानी अलिक रहेपछि लडेको, पहिला यो यसो भएको थियो, यो लाइनमा चाहिँ तपाईँको 5-6वटा के अरे घर छ। यसमा चाहिँ के भएको थियो भने 4पल्ट बैठक बस्छ, 4पल्ट बैठक बस्दाखेरि यो पानी के अरे यसरी ल्याउने, यसरी के अरे 4 फुट जग्गा दिने म, र कुलो के अरे बनाएर ल्याउने कि यस्तै ल्याउने कि के ल्याउने, के अरे हिउँ पाइप लगाएर झार्ने कि यहाँ झारौँ भन्दाखेरि कोही पनि नमाने माथिको मान्छेहरू।
हजुर, हजुर हजुर,
मसँग अहिले के अरे के कुरा आएको छ भने ठुलो लानु दिएन अरे भन्छ। मसँग त प्रमाण छ, बैठक बसेको त्यो मिति सबै के अरे छ मसँग होइन। यो मानेको माथिबाट अनि यो घरको छेउछेउबाट चाहिँ म दिन्छु भनेर भनेको, मैले जग्गै दिएको।
यो कुलो चाहिँ माथिबाट आउने ड्रेन बनाउने? हजुर,
अनि पछाडि के अरे तपाईँको हाम्रो आशा श्रेष्ठज्यू पनि के अरे बैठकमा छ, पछाडि अध्यक्ष हुनुभयो र पनि यसको चाहिँ के अरे योजनाहरू केही के अरे उ गर्नु भएन। यहाँको के अरे साथीभाइले पनि यसरी ल्याइदिएन। यसरी ल्याएको भए यहाँ झर्थ्यो पानी, पहिरो जाँदैन थियो होला, होइन र? ठिकै छ। ल्याउँ अर्थात् के अरे त्यो नभएर हिउँ पात अलिक मोटो त्यो चाहिँ लगाएर के अरे ल्याउँ, यहाँ झारौँ, पहिरो आउँछ पछाडि, हामी सबैलाई समस्या पर्छ भन्दाखेरि कोही पनि नमान्ने, सुन्दै नसुन्ने, कुरै नसुन्ने, बैठकमा नआउने।
अब अहिले यसले गर्दा यो माथिको घरहरूलाई पनि त जोखिम त पुग्यो नि त,
जोखिम पुग्यो उहाँहरूले अब झन् खतरा, म मात्रै खतरा होइन, उहाँहरूलाई पनि अब त खतरा भयो कि जस्तो लाग्छ। हो कि होइन? अब विचार गर्नु होला नि। अब आउनु भएको
भयो कि भएन?
वडा उपमेयर पनि आउनु है।
हेरिसक्नु
आउनु भएको थियो, यो बनाउँदाखेरि नि उहाँहरू नै बसेर बनाइदिएको। यो के भन्छ, यो
दुईचोटि बनाइसक्यो नि त, यो पहिला पनि बनाएको थियो, भत्केको हो क्या।
ए,
पहिला पनि बनाएको थियो, पहिला पनि त वालसहित भत्केको हो, त्यसपछि फेरि बनाएको हो यो।
पहिला पछाडि के अरे तपाईँको अगाडि नै के अरे तपाईँको मैले त्यो माथि तिरपालसम्म के अरे मेरै खर्च गरेर तपाईँको त्यसरी लगेको।
अँ।
त्यसरी यस्तो ठुलो पानी पछि प्रलङ्ग आयो, अरूसम्म यहाँसम्म बेच्छ।
तपाईँको जग्गा चाहिँ यहाँ अरसम्म भेट्छ? हजुर।
अनि त्यसरी के अरे भएर के अरे भएको हो। अब के अरे के गर्ने, अब के अरे जहिले पनि के अरे यो दुःख पीडा चाहिँ के अरे बोक्दै बस्दै के अरे गर्नुपर्ने भयो म त।
वडाले
यो 2073 सालमा भत्केको यो सुरुवाती र त्यति बेलादेखि नै अब म जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ भयङ्कर ठुलो पहल गरेर यसलाई चाहिँ मजबुत तपाईँको चाहिँ यो घर करिबन 18-19वटा घर छ यो माथि, त्यो घरहरूलाई तपाईँको चाहिँ लक्षित गर्दै यसलाई चाहिँ तपाईँको चाहिँ बलियो संरचना बनाउनुको निम्ति भयङ्कर कसरत हामीले गरेकै हौँ। र अहिले पोहोर पनि हामीले तपाईँको चाहिँ यो 5 लाख रुपियाँ बजेट 3 नम्बर वडा कार्यालयबाट छुट्याएर विनियोजन गरेर यसको संरचनाको थालनी चाहिँ गरेको। तर अब नगरको बजेट तपाईँको चाहिँ निकै सानो र थोर भएको हुनाले चाहिँ हामीले यो 80 सालमा चाहिँ लाउन सकेनौँ। अब अहिले के छ भन्दाखेरि यो माथि यो पहिरो जानुको कारण चाहिँ अब एक त यो डाँडा तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ मलिलो माटो, अत्यन्तै कमजोर माटो भएको हुनाले पनि ठुलो संरचना खास बनाउनु चाहिँ नहुने हो। अब स्थानीयहरूलाई हामीले ठुलो संरचना नबनाउनुको निम्ति पनि अनुरोध गर्दा पनि अब जबरजस्ती बनाएर बाक्लो बस्ती भएको कारणले अब फेरि पानी कटाउने ठाउँ छैन। पानी कटाउने ठाउँ नभइसके पश्चात चाहिँ पानीले सोसेर चाहिँ तपाईँको चाहिँ रुख ठुला ठुला रुखहरूको तपाईँको जरै सोसेपछि के हो भन्दा चाहिँ रुखको भार र जरा सोसेपछि तपाईँको चाहिँ रुख ढलेपछि तपाईँको चाहिँ सट्ट तपाईँको चाहिँ माटो तानिने भयो। अब यसको सुरुवाती तपाईँको चाहिँ यो पहिरो जानुको कारण पनि यसरी नै भएको थियो। अब यो करिबन बिहान म आफै यो घटनास्थलमा थिएँ, करिबन बिहान 8 बजेको घटना हो यो। हेर्दा हेर्दै तपाईँको आज बिहान 8 बजेको।
अहिले बिहान
अब यो आज बिहानको पहिरो कसरी गयो भन्दाखेरि यसो हामी माथि तपाईँको चाहिँ नगर प्रहरीदेखि लिएर प्रहरी साथीहरूलाई पनि बोलाएर तत्काल घर खाली गर्ने र तपाईँको चाहिँ सामानहरू ओसार पसार गर्नुको निम्ति उहाँहरूलाई हामीले हारगुहार गरिसके पश्चात अहिले यो तपाईँको चाहिँ जोखिम रहित घरहरू चाहिँ सबै खाली गराएको छौँ हामीले।
यो माथिको जो बस्तीहरू छन्। ए
र यो माथिको 15-16 घरको तपाईँको चाहिँ पानी नि, त्यो बलेसीको पानी चाहिँ त्यो कटान गर्न नसके पश्चात चाहिँ एक ठाउँ त त्यसलाई चाहिँ फ्लो गरेर झार्ने ठाउँ नभएको हुनाले चाहिँ सबै पानी तपाईँको चाहिँ यो अहिले पहिरोको तपाईँको चाहिँ यहाँ फ्लो भएको हुनाले चाहिँ यो झरेको अवस्था छ।
यही पाखामा।
अब यसलाई के गर्ने भन्ने विषयमा अहिले धरान उपमहानगरपालिकाको विपद महाशाखा विपद व्यवस्थापन हाम्रो त्यहाँ महाशाखा वन तथा वातावरण महाशाखालाई जानकारी गराएको छौँ हामीले। उपमेयरज्यू अघि आएर तपाईँको चाहिँ घटनास्थल यो हेरेर उहाँले यो गइसक्नु भएको छ। अब अहिले यो के छ भन्दाखेरि अब यो वडाको बजेटले तपाईँको चाहिँ बन्ने स्थिति छैन, भ्याउँदैन अब।
भ्याउँदैन।
र अघि उपमेयरज्यूलाई हामीले तपाईँको ध्यान आकर्षण गराएका छौँ। अब यो बन्ने बजेटमा अहिले बजेट बन्ने मुखैमा छ। यो तपाईँको चाहिँ यो 81-82को बजेटमा चाहिँ यसलाई तपाईँको चाहिँ मजबुत बनाउने तपाईँको चाहिँ बजेट नियोजन गरेन भने धरान उपमहानगरपालिकाले अर्बौँको तपाईँको चाहिँ अर्बौँ लगानी गर्दा पनि भोलि पर्सि तपाईँको बन्ने स्थिति रहँदैन। किनकि यो घर झर्ने बित्तिकै तपाईँको चाहिँ करिबन माथि बाबाधाम मार्गदेखि लिएर आइतबारे सबै झर्छ यो।
त्यो माथिबाट नै सर्लक्कै।
यो तपाईँको चाहिँ नगरको एक वर्ष बजेटले पनि बन्दैन। त्यही कारणले पनि तपाईँहरूको यो अनलाइन मिडिया मार्फत नगर सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामी वडा सरकारको तर्फबाट पनि पहल त रहने नै छ। अब नगर सरकारले तपाईँको चाहिँ यो आउँदो बजेटमा अलिक राम्रै बजेट विनियोजन गरेर यो संरचना अहिले नै यसलाई तपाईँको चाहिँ मजबुत बनाएन भने यसले ठुलो क्षति आगामी दिनमा बिहोर्ने जानकारी गराउन चाहन्छु। अब
मिङमाजी, जस्तो उहाँ शेरबहादुरले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ माथि घर छ, त्यहाँ चाहिँ ड्रेन छैन, त्यो ड्रेन नभएको कारणले पानी सोसेछ, म यही ठाउँबाट बरु ड्रेन बनाउने जग्गा दिन्छु, तपाईँहरू ड्रेन बनाएर ल्याउनुहोस्, त्यो पानीलाई कटाउँदै लैजाउँ, यति यहाँ भएन भने होम पाइपको पनि सिस्टम राखौँ भनेर अहिले कुरा गर्नुभयो। र यति भन्दा भन्दै नि उहाँहरूले मान्नु भएन भन्ने उहाँको एउटा जिज्ञासा अथवा गुनासो होइन रह्यो, त्यही भएर अनि यो पहिरो गयो भन्ने कुरो थियो नि, के हो यो चाहिँ?
यो यस्तो हो, यो हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूले करिबन 15-16 घरलाई चाहिँ नगर वडाको बजेट सहित उपभोक्ताले पनि अलिकति बिहोर्ने भन्ने विषयमा त्यहाँ उपभोक्ता र तपाईँको चाहिँ वडा सरकारको तपाईँको चाहिँ समन्वय नमिलेको कारणले चाहिँ यो काम स्थगित रहेको रहेछ।
ए
अब शेरबहादुर मगरले चाहिँ यता पानी कटान गरेर यो आँपको मुनिबाट झार्नु भनेर उहाँले अनुमति दिएकै रहेछ आज कुरा बुझ्दा।
ए अँ अँ
अब ठिकै छ। अब हामीले पनि तपाईँको चाहिँ यो 16 घरलाई तपाईँको चाहिँ वडामा डाकेका छौँ।
अँ
अब तत्काल अहिले तपाईँको चाहिँ यसको कुन छेक कसरी गर्ने भन्दाखेरि चाहिँ अहिले तत्काल बलेसीको पानीलाई चाहिँ कतै डाइभर्ट गरिराखौँ सबैजना मिलेर।
अँ अँ
यति बेला सबैले सानो चित्तलाई ठुलो मन गरेर चाहिँ वडा सरकारलाई सहयोग गर्नु हुन भनेर हामीले सबैलाई यहाँ डाकेका छौँ। अब के गरौँ यो ठुलो यो हेर्दा पनि तपाईँको चाहिँ अब अलिकति हिम्मतै आइरहेको छैन, हाम्रो वडाको तर्फबाट चाहिँ हिम्मतै आइरहेको छैन।
अब यो नगर सरकारले साथ नदिई यो संरचना बन्दैन। यो
अब अघि बिहानकै जस्तो यस्तो मुसलधारे पानी पऱ्यो भने त यो त सर्लक सुर्लुकै जाने अवस्था देखियो होइन?
यो तत्काल त काम गर्ने नै हुँदैन नि,
कडो कडो चिन्तित अवस्थामा छौँ अहिले। तत्काल यो के गर्ने अवस्थै छैन यहाँ,
यो त माटो चलाउने कुरै हुँदैन।
उहाँहरूलाई कतै गएर बस्नुहोस् भन्नु बाहेक के अरू केही भएन।
अरू केही छैन। अब अहिले पालको धरी व्यवस्थापन गर्न सकेको छैन। हेर्नुहोस् न, अब नगर प्रमुखलाई फोन गरेको फोनै उठाउनुहुन्न होइन, उपप्रमुखलाई फोन गरेँ, अहिले तत्काल 6-7वटा पाल भए पनि यो पहिरोको मुखमा चाहिँ यसो केही राहत हुन्छ कि भनेर उहाँलाई चाहिँ हामीले भनिरहेको छौँ, उहाँले पनि बुझ्छु भनिराख्नु भएको छ। अब यस्तो सिचुएसनमा यो अवस्थामा नगर प्रमुख उपप्रमुख सबै आएर यो हुन्छ नि यसको निरीक्षण गरेर तत्काल के गर्नुपर्ने त्यो खालको जिम्मेवारी नै देखिएन यहाँ। अब बिहानदेखि हामी वडाका दुई तिनजनाले जनप्रतिनिधि आयो, यसो हेऱ्यो, हेर्नु बाहेक केही छैन अहिले। अब झरेको झरेको छ। अब हेर्नुहोस् न, यो अहिले यो हिँडिरहेको छ नि यो भाइ, त्यहाँसम्म चर्केको छ। अब त्यो झर्ने बित्तिकै अब माथिको सबै घर भेट्ने अवस्था छ।
अहिले एकदम कमसल माटो भएको कारण होइन, मलिलो माटो।
एकदम कङ्गुला माटो तपाईँको मलिलो माटो। अब यो घर पनि तपाईँको चाहिँ यो वाल नलाएको भए यो वालले ठुलो तपाईँको चाहिँ राहत गरिरहेको छ।
बेसक। अब यी त हाम्रो शेरबहादुर दाइले चाहिँ।
यो हिजोको पानी र आजको पानी वर्षाको कारणले गर्दाखेरि यहाँ रहेको जाली पनि उडाइदियो है दाजु।
आज यहाँको जाली दुईवटा जाली लगेको थियो।
यहाँ दुईवटा जाली थियो,
उयो ठाडो जाली थियो नि यस्तो, उयो भौडी छ अहिले छ त, त्यो भौडीको जाली उडाएको छ एउटा, अनि यतापट्टि भत्काएर यहाँको ढुङ्गा लगेछ।
ए ठाडो बनाएको थियो। हजुर हजुर हजुर। ए
यहाँबाट उता पल्लोपट्टि। अब यहाँ अब यसलाई पनि नबनाइ हुँदैन जस्तो छ, यो पनि यसपालिको बर्खामा त यो सबै लान्छ।
अब दाजु यो कस्तो छ भन्दाखेरि यतातिर राम्रो वाल लगाएको छ है, गाह्रो राम्रो छ, तर यो बिचमा अलिकति खोडेछ दाजु।
यहाँ गाह्रो राम्रो छ, यो लाउँदा लाउँदै बजेट सक्यो अरे,
ए बजेट नपुगेर चाहिँ यसो खोडे भएको।
नपुगेर अहिलेको लागि चाहिँ यत्तिकै हो भनेर चाहिँ त्यत्तिकै छोडिदियो।
तर दाजु नि यो अब किनभने यसरी आउँदाखेरि कतिपय भलहरू यहाँ लाग्यो भने त यहाँ त अब माटो खोतलिन्छ, खोतल्यो भने त यो लड्छ, यो लड्नु भनेको फेरि सुनाम मार्गमा रहेको बस्तीहरूलाई जोखिम पुग्नु हो होइन र दाजु?
यहाँ यो पनि लड्छ नि। हजुर हजुर हजुर, यो उयो गाह्रो थियो कि यहाँनिर, त्यो गाह्रो लडाइदियो क्या त, यहाँ पुरै गाह्रो छ नि, यो भित्र तेर्सो गाह्रो लगाएको थियो, त्यो गाह्रो लडेपछि चाहिँ हामीले अनि लास्टमा यहाँनिर यो पनि लड्ने पऱ्यो।
हजुर, तेर्सो गाह्रो लगाएको थियो यो भित्र। हजुर, यो त अब त्यस्तै हो भने त अब लड्छ। यो लड्ने भनेको फेरि पनि यो चर्चहरूदेखि लिएर सम्पूर्णलाई क्षति पुग्छ यो टोलमा है।
हजुर, अनि यहाँबाट हामीले आरसिसी गाह्रो लगाएको छौँ यता मुनि चाहिँ, मुनिबाट त्यो मुनिबाट
हजुर, मुनिबाट यो कतिको गहिरो छ दाजु? यो आरसिसी जुन लगाएको छ नि कतिको गहिरो छ?
आरसिसी
5 फिट खनिएको छ?
5 फुट जति खनेको छ, 5 फुट जति चाहिँ छैन होला, 3 फुट जति होला।
5 फिट जति छ है? छैन है? त्यति मात्र खन्यो भने त यो त भलले त सबै खोतलिन्छ नि। हामी खोला सेउती खोलामा छु, सेउती खोलामा ठुलो बाढी आएको छ, तथापि यो भनेको घटिसकेको हो दर्शक मित्र। यो आज बिहान रातभरि पानी परेको थियो, यो भरि पानी आएको थियो, यसको डोबहरूले देखिन्छ पानी कति आयो भन्ने कुरो। र यो एकदम धारिलो हुन्छ, यो पनि एउटा खहरे, जब बर्सातको बेला मात्र यो खोला बढ्छ, फेरि पनि हिउँदमा यहाँनिर कमिला कुद्ने हुन्छ र ठुलो बाढी यसरी आएको छ। यसले निकै क्षति पुर्याउँछ। धरानमा भनेको पूर्वपट्टिमा सेउती खोलाले निकै सताउँछ भने पश्चिमपट्टि सर्दु खोलाले। सेउती र सर्दुको बिचमा रहेको धरानको सहरलाई निकै क्षति पुर्याउने अनि दुःख दिने भनेको यी सेउती र सर्दु खोलाहरू हुन्। यसरी सेउती खोलाको दायाँ बायाँ रहेको बस्तीहरू यति बेला निकै जोखिम हुन्छ। पानी कतिको बहाव आएको थियो भन्ने कुरा तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यहाँसम्म पानी आएको थियो, अहिले त निकै आधी नै भन्दा कम घटिसकेको छ। र यहाँ विशेष गरी यो ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, यो ठुल्ठुलो ढुङ्गाहरू निकाल्ने कारणले गर्दाखेरि पनि यहाँ जोखिमहरू बढेको हुन्छ। पछिल्लो समयमा आएर 2 वर्षदेखि यहाँ रहेको ढुङ्गाहरू निकाल्न दिएको छैन, ढुङ्गा उत्खनन गर्न दिएको छैन। ढुङ्गा निकाल्न नदिइसकेपछि भने यहाँ केही ठुल्ठुला ढुङ्गाहरू बचत गरिएर रहेको छ। यसले कारणले गर्दाखेरि जुन दायाँ बायाँमा कटिङ हुन्छ त्यो कटिङहरू हुन दिएको छैन, कटिङ हुन पाएको छैन। केही वर्ष अगाडि यस क्षेत्रमा निकै ठुलो बाढी आइसकेपछि दायाँ बायाँ कटिङ गरिएको थियो। अहिले पनि यस्तै खालको जोखिमहरू बढिरहेको हामी देख्न सक्छौँ। यहाँ तल यो एभरेस्ट वातावरणको एरिया हो। एभरेस्ट वातावरणको एरियामा केही कटानहरू गरिसकेको छ। त्यहाँदेखि तलतिर एउटा गुम्बा छ, छ्याबेनन्द शिक्षा छेलिङ गुम्बा। त्यो क्षेत्रमा कटान गर्ने अवस्था छ कि यो पानीको बहावले पश्चिमतर्फ हानिएको छ। पश्चिमतर्फ हानिँदाखेरि हामी देख्न सक्छौँ यो ग्याबिङ छ, ग्याबिङमा ठोकिएको छ, त्यहाँ निकै सेभ गरेको छ, त्यहाँदेखि अलिकति पूर्व मोडिएको छ, नत्र भने तल एउटा भर्खरै नयाँ ग्याबिङ लगाएको छ, त्यो नयाँ ग्याबिङ लगाएको ठाउँमा हान्ने सम्भावना छ र माथिल्लोपट्टि अलिकति कटान गरिएको हामी देख्न सक्छौँ। यसरी धरानमा मसाने खोला भनिन्छ, यसको नामै मसाने खोला हो। यो पनि उत्तिकै उर्लिन्छ। यसरी फेरि पनि आज यहाँनिर ठुलो बाढी आएको छ। बाढी आइसकेपछि यतातिर जोखिम बढाइएको छ। अनि यो पुलमाथिबाट यसरी खोला बगिसकेको छ। दायाँ बायाँ फेरि पनि यसले जोखिम बढाएको हामी देख्न सक्छौँ। पारिपट्टि ग्याबिङहरू लाउँदै हुनुहुन्छ। यो ग्याबिङ आज पल्टाइएको थियो। जुन यसरी वाल लगाएको छ, पारिपट्टि हामी वाल लगाएको देख्न सक्छौँ। यो सडक विभागले काम त गर्यो, तर यो काम चाहिँ अपुरो गरिएको देखियो। हेर्नुहोस्, माथिसम्म वाल लगाइरहेको छ अनि यहाँनिर जोड दिएको छैन, यसरी फटाइ गरिदिएको छ क्या। यो पक्की वाल लगाउँदाखेरि यहाँसम्म जोडेर लानुपर्ने हो, जुन भागमा चाहिँ फेरि पनि त्यहाँनिर भत्काउने ठाउँ बनाइदिएको छ। यस कारणले गर्दाखेरि काम गर्दाखेरि फटाइ गरिएको हामी देख्न सक्छौँ। दर्शक मित्र, मैले फेरि पनि यहाँको स्थानीयहरूले भनेअनुसार यो ठुलो पुल बनाउनको लागि ग्याप छोडिएको अरे। अब त्यो पुल बनाउने कहिले हो कहिले हो, तर यहाँबाट भल पसिसक्यो भने यो बस्तीहरूमा छिर्यो भने चाहिँ हालत के हुन्छ होला। त्यस कारणले गर्दाखेरि यो अलिकति यसलाई म चाहिँ फटाइको रूपमै भन्न चाहन्छु। पुल आउनलाई के तत्कालै हुनु पर्यो, पुलको भाग छोडिएको भनेर भन्नुभयो मलाई भर्खरै स्थानीयले। यो पुल चाहिँ कहिले आउने हो? पुल नै भन्छु, यहाँको स्थानीयहरूलाई मक्ख पारिदिएको जस्तो लाग्यो मलाई। पुल आउँछ, पुल आउने भाग भनेर छोडिएको छ, तर यहाँनिर पुल आउनुभन्दा अगाडि जोखिम बढाइसकेपछि यसरी उहाँहरूले स्थानीयहरूले नै लागेर काम गर्दै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ।
सम्प्रेषण गर्ने तपाईँहरूले
यसरी काम गर्दै हुनुहुन्छ।
स्थानीय
जनता।
अनि नि अब मैले भर्खरै सुने एकजना हाम्रो मित्रले है, यो चाहिँ ठुलो पुल बनाउनलाई ग्याप छोडिएको भन्ने कुरा आयो क्या, हो?
हो हजुर, यो चाहिँ खोइ बजेट चाहिँ परेको छ मात्रै भनेको छ होइन।
कहिले बन्छ यो पुल चाहिँ?
त्यस्तो आधिकारिक हामीलाई चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ त्यस्तो उयो चाहिँ आएको छैन होइन। तर यो बजेट चाहिँ परेको छ।
तर बजेट परेको छ अरे। अब हेर्नुहोस् त, यो बजेट परियो त भने पुल बन्ने कहिले हो कहिले, तर यहाँनिर यही बर्खाभरिमा आज दुई दिनको पानीले, दुई दिनको पानी पर्दा यो भत्काइयो।
कहिले 4 बजीदेखि हो, 4 देखि 10 बजीसम्मको पानीले।
अनि अब पुल आउनुभन्दा अगाडि यो पानी यता ओभरफ्लो भएर यो बस्ती डुबायो भने त्यो पुलले काम गर्छ र?
यस्तो छ, यसको चाहिँ नि एउटै मात्रै काम छ। यसलाई हरेक वर्ष हामीले उत्खनन गर्ने गरेको थियो। अघिल्लो वर्ष पनि मेयर साहबले गरिदिनु भएको थियो होइन। यो वर्ष पनि कम्ती भयो भने 4 देखि 5 फुट चाहिँ तल पुछारदेखि नै उत्खनन गरिदियो भने खोला जन्य पदार्थहरू यसो समस्या छैन। फेरि
ए, मुख्य समस्या भनेको उत्खनन नगर्दाखेरि अवस्था।
उत्खनन नगरेर अब यो त तपाईँको जमिनको सतहमा आयो नि त होइन। यो 10 फुट वाल हो, 29 मिटर गराएको छौँ होइन, धेरै पनि भएको छैन।
हजुर हजुर
सहरी तथा विकास मन्त्रालयबाट यहाँ बोर्डै छ होइन, 50 लाख विनियोजन भएको यो मार्ग, सिन्धुलीगुडी मार्ग।
हजुर
अब यसले धेरै सेभ गर्यो, यो नभएको भए यता चाहिँ छिर्थ्यो।
छिर्थ्यो
किन खोला जन्य पदार्थहरू उत्खनन नगरेको?
नगरेको कारणले गर्दा।
गत साल यहाँको चाहिँ खोलाजन्य जुन गिटीहरू उठाउने सवालमा यहाँको स्थानीयवासीहरूले नै विरोध गरे भन्ने थियो नि, के हो?
ए होइन, त्यस्तो होइन। हामीले स्वतन्त्र उहाँलाई मेयर साहबले होइन आनन्दले गर्नुभयो, उहाँले लगेर भण्डारण तल गर्नुभएको छ होइन। त्यो सायदै नगरकै विकासमा जहाँ जहाँ जीर्ण ठाउँहरू छ त्यही ठाउँहरूमै प्रयोजनकै लागि सभागृहमा अहिले पनि गएर हेर्दा हुन्छ, त्यहीँ छ, भण्डारण भएको छ।
भनेपछि अब यसपालि चाहिँ गरियो कि गरिएन
अब
यसपालि चाहिँ गरिएको छैन,
भन्नाले यो बाढी आउनुभन्दा अगाडि नै
उत्खनन गरिएको छैन। यो वर्ष चाहिँ गरिएको छैन 81मा चाहिँ। जहिले तहिले यसरी अघिल्लो वर्ष हामीले 18वटा जाली लगाएको, त्यसले धेरै उयो हुनुबाट होइन, डुबान हुनुबाट रोक्यो। पल्लोपट्टि 9वटा, यहाँ 5वटा, मासतिर 5वटा, माथि मनोकामना टोलमा 5वटा, यसरी नै जनश्रमबाट।
यो जाली चाहिँ जनश्रमदानबाट नै किन्नुभएको कि वडाले उपलब्ध?
यो जाली चाहिँ अध्यक्षज्यू दुर्गा दाई, यो वडाबाट हो।
हाम्रो वडाबाट हाम्रो
ज्यूले पठाइदिनु भयो।
वडाबाट लगायो
वडा नम्बर 5बाट
हजुर,
कति थान पठाइदिनु भयो?
अहिले दुई थान जाली लिएर आयौँ।
2 थान।
यो आकस्मिक यहाँबाट लडिहाल्यो, यहाँबाट खोला गाउँ पर्छ।
हेर्दा हेर्दै लड्यो,
त्यही त, यो अब हुन त विकास हो होइन, तथापि यो पुल बन्छ कहिले? अब पुल बन्नुभन्दा अगाडि यहाँबाट खोला डाइभर्ट गरेर पस्यो भने त यहाँ बगर बन्छ।
हजुर,
त्यति बेला नै यो वाल चाहिँ अलिकति जोडिदिएको भए हुन्थ्यो कि भन्ने हामीले देखेको कुरो चाहिँ के हो,
होइन, हामीले पनि अस्ति भन्दा भन्दै उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरेका थियौँ।
तर मानिएन।
उहाँहरूले के भन्नुभयो भने बाटो ठुलो हुन्छ भन्नुभयो। अब बाटो ठुलो कहिले हुन्छ? अहिले हामीलाई
बाटो ठुलो हुन्छ, पुल ठुलो हुनुभन्दा अगाडि त तपाईँहरू त्यहाँ त बगर हुने भयो त नि।
बगर हुने पऱ्यो। यो पनि हामीले हाम्रो श्रमदानबाट बनाएको है यो पुल।
हजुर, यो यहीँको स्थानीयहरूले
4-5 हजार रुपियाँ पैसा र हजुर 5 दिन श्रमदान र 2500 3000का दरले हामीले उठाएर हामीले आफ्नो व्यक्तिगत तर्फबाट बनाएको।
उठाएर
यो भत्काइदिउँ बरु, हामीलाई यसले क्षति गर्यो, यो होचो भयो, सानो भयो, यसलाई उ गर्दाखेरि ठुलो बनाउनका लागि
सानो चाहिँ भयो। खोलाको मापदण्ड अनुसार 30 फुट बनायो भने त त्यति साह्रो क्षति नगर्ला।
30 फुट बनाउँ भनेर गरेको। उहाँहरूले कसै कुनै निकायबाट हामीलाई पहल भएन। अनि हाम्रो उद्देश्य चाहिँ के छ भने बरु यसलाई विहीन बनाऊँ, भत्काएर फ्याँकिदिउँ र अनि सबै निकायले ध्यान जान्छ कि भन्ने हाम्रो उद्देश्य छ,
ध्यान जान्छ, यसै भएन उसै भएन, भएको भने भत्काइदिने अनि मात्र ध्यान आकर्षण हुन्छ भन्ने कुरो हो।
भत्काइदिने। हजुर,
तर यो एरियामा फेरि पुलको योजना परेको छ भन्ने पनि अहिले भर्खर उहाँले भन्नुभयो।
खै अहिलेसम्म चाहिँ छैन हामीलाई।
एडिबीबाट माग भइआएकोले परेकै छ।
ए
कहिले कहाँ
होइन, हाम्रो अशोक कुमार राईले उहाँले प्रतिबद्धता गर्नुभएको थियो, म जितेर गएको खण्डमा यहाँ बनाइदिन्छु भनेर जनाउनु भएको थियो।
हजुर हजुर भनेर प्रतिबद्धता जनाउनु भएको। उहाँले भन्नु
आजसम्म फर्केर हेर्नुभएको छैन।
एडिबीबाट परेको भन्ने कुरा भन्नुहुन्छ उहाँले।
खै आजसम्म हाम्रो रेड बुकमा देखेको छैन। त्यो अरेका कुरा हामी त्यति सालदेखि धरानको बासिन्दा हामी पनि खै आजसम्म त्यस्तो कुनै निकायमा पुगेको छैन।
हजुर
हामीले आफ्नै श्रमदानबाट बनाएको हो यो।
यो पुल पनि जस्तै यो पुलले त यति ठुलो काम गरेको छ नि त होइन,
हजुर हजुर, हाम्रो यो
बहिनी? अहिले ठुलो, पहिला ठुलो बहिनी, पहिला ठुलो,
आउने जाने ओहोर दोहोर गर्ने सफारीदेखि लिएर हरेकलाई।
हजुर पहिला ठुलो।
त्यसले गर्दाखेरि यहाँ हामी वर्ष नै हामी टोल विकास संस्थालाई भार पऱ्यो क्या यो
हजुर।
वर्ष नै। अब पोहोर 5 थान जाली हाल्यौँ, उता 9 थान जाली हाल्यौँ, त्यहाँबाट उता पसिसकिरहेको थियो खोला।
तपाईँको नाम चाहिँ के हो भनिदिनु?
मेरो दुर्गा दाहाल, चेतना टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष। हुन्छ, नाम चाहिँ अघि मैले भने नाम शुक्रराज मेनाङ भयो।
म चाहिँ शुक्रराज मेनाङमा चिन्नु नि, मेनाङको निम्ति।
शुक्रजी नि, अब तपाईँले भन्नुभयो यो पुल परिसकेको छ एडिबीबाट भन्नुभयो होइन, यो कुन निकायबाट के हो त्यो प्रश्न पार्ने पहिला भनिदिनुहोस् त।
हजुर हजुर, होइन एडिबीले नै लगानी गरिदिने भनेको छ होइन।
हजुर,
यो तपाईँको अहिलेलाई चाहिँ 12 फुट मात्रै छ यो खोला। यो चाहिँ यहाँकै स्थानीय जनताहरूले नै होइन 5-5 हजार उठाएर बनाएकै हो।
लम्बाइ
अब अहिलेको चाहिँ मानव बस्ती बाक्लो भइकन खोलालाई चाहिँ होइन तपाईँको चाहिँ सबैले मिच्दै मिच्दै आएको हुनाले अहिले चाहिँ हाम्रो 72 सालको चाहिँ सर्वदलीय होइन दलीय संयन्त्रको एउटा बैठकले चाहिँ 30 फुट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने थियो।
यो अहिलेको त हालको त।
त्यो अनुसारले यसलाई 30 फुटको चाहिँ हाम्रो चाहिँ पहल गर्दैछौँ हामीले। 30 फुटको अनिवार्य
अनि तपाईँले अघि परिसक्यो भन्ने कुरो, बजेट परिसकेको भन्ने कुरो भन्नुभयो।
बजेट चाहिँ एडिबी मार्फतै हामीले माग गरेका छौँ कि र परेकै परे जतिकै हो भन्दा पनि हुन्छ, चाँडै हुने भनेर नै यो यहाँसम्म जोडिएन, ग्याप राखेको।
हजुर, परे जतिकै हो भन्दा हुन्छ, ग्याप राखिएको भन्नुभयो नि त है।
यो त यसरी यहाँ आएर त्यो जोड्छ नि त होइन, यसको त्यो विङ हुन्छ।
हजुर, फेरि पनि भत्काउनु पर्ने अवस्था नआओस् भनेर चाहिँ ग्याप राखिएको, तर यो ग्यापकै कारणले गर्दा फेरि पनि विपत्ति निम्तिने भयो,
ए होइन, यो त सालिन्दर हामीले लगाइरहेछौँ।
लगाइरहेछ।
अघिल्लो वर्ष पनि 5वटा लगाएको थियो, भन्दा अघिल्लो वर्ष पनि 2टा लगाएको होइन।
यस वर्ष पनि फेरि लाउँदै हुनुहुन्छ।
अब 74 75बाट यहाँ छिरेको हो, दिपक म्याङबाङजीकोदेखि छिरेको हो 74मा होइन।
अँ
त्यसपछि राम माङबाङजीकोबाट छिरेको हो, नेतागणहरूकै होइन घरको प्रवेश हुँदै त्यसपछि मेरोबाट पनि छिरेकै हो होइन।
अँ अँ
र अहिले मैले चाहिँ त्यहाँनिर फेन्सिङ वाल लाएर होइन टहरा बनाइकन चाहिँ त्यहाँबाट चाहिँ 6 वर्ष पनि छिरेको छैन। अब यहाँबाट छिर्ने सम्भावना छ। यो अहिले 29 मिटर सुसम्पन्न भयो होइन।
अँ हजुर हजुर।
अब यसले गर्दा जस हामीले अझै जनताले यसरी नै श्रमदान मार्फत गर्दैछौँ भन्ने छ हाम्रो पनि।
यो माथिको जुन वाल छ, यो वाल त जनताबाट कि
यो जनताबाट होइन हजुर, यो चाहिँ सहरी तथा विकास मन्त्रालय प्रदेशबाट हो।
सहरी विकास मन्त्रालयबाट?
हजुर, 50 लाखको बजेट हो।
कति कति लाखको बजेट थियो यो? 50 लाख।
सिन्धुलुङ मार्गको लागि आएको, अनि सोको लागि चाहिँ अब सेफको लागि जनतालाई पनि त बचाउनु पऱ्यो,
वाल पनि राख्नु।
अन्डरग्राउन्ड चाहिँ
बाटोलाई पनि बचाउनु पऱ्यो।
हजुर,
कति खन्नु भएको छ मुनिबाट
अन्डरग्राउन्ड चाहिँ 1 मिटर जति छ हजुर
1 मिटर।
यो खोलाभन्दा?
खोलाभन्दा।
हजुर, यो त अहिले देख्नुभयो नि होइन, अहिले 3 फुट 4 फुट मात्रै छ नि, भनेपछि 6 फुट पुरिसक्यो आजको खोलाले होइन। भनेपछि उत्खनन गर्नुपर्छ। यसको मूल उनैकै त्यही हो क्या, उत्खनन गर्ने। अब धरान नगरपालिकालाई कहाँ कहाँ प्रयोजन गर्नुपर्छ उहाँले गर्दा भयो होइन, पाँचैले गर्नुहोस् भनेर होइन मेयरज्यूले भन्नुभयो भने अझै राम्रो। कति डुबान छ हेर्नु न, बाटोहरू हिलो हिलो छ होइन, तपाईँहरूको होइन मिडियाले कैद गरेर लानु होला होइन। त्यस्तो ठाउँहरूमा प्रयोजन गर्दा हुन्छ नगरले नै होइन, तर मानव बस्तीतिर चाहिँ छिर्दैन त्यसो गऱ्यो भने। अहिले त जमिनको सतहमा छ नि हेर्नुहोस् न होइन, को 78मा वाबुमा छिरेकै हो होइन, वाबु पुरै डुबान भएको हो, यहाँ तल सबै डुबान भएको
हजुर हजुर। जस मेयरले भने जस्तै अरू ठेकदारहरूलाई, अरू जिल्लाहरूलाई, अरू गाउँपालिकालाई दिनुभन्दा बरु उत्खनन गर्ने हाम्रो धरानकै लागि हो भने पनि जस उत्खनन चाहिँ गर्नु पर्यो, खोला बग्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने कुरो हो।
हजुर। धरान 5का लागि या धरानको 20वटा वार्डको लागि जहाँ प्रयोजन गरे पनि हुन्छ। र जनताबाट चाहिँ विरोध भएको कहिले पनि भएको छैन, जनता या दलीय संयन्त्रबाट होइन, यसलाई चाहिँ उत्खनन गरिदियोस् भन्ने नै हो यहाँको जनभावना चाहिँ।
ए अँ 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 हजुर
हजुर, अब मेयरज्यूले होइन, यहाँको वडाध्यक्षज्यूले होइन, उहाँहरूले पहल गरेर यसलाई चाहिँ होइन खोलाजन्य पदार्थहरू चाहिँ अब धेरै चाहिँ होइन, 4-5 फुटसम्म चाहिँ होइन हरेक वर्ष खोल्यो भने आनन्दले कुद्छ, कसैलाई क्षति गर्दैन, कसैलाई क्षति गर्दैन होइन, आनन्दले कुद्छ।
हजुर। खोलिदियो भने खोला आरामले कुद्छ, बस्तीमा पस्दैन। हजुर। ए ल हुन्छ।
हजुर।